यसरी चट्ट खाँदै बस्नु हिँड्दो छुट्टै आनन्द। जिन्दगी यार त्यस्तो दिन गुजारेर आजभोलि यस्तो दिन तडपिराखेको छु। यो के हो म पुरै।
आजभोलिको नि ठिकै छ त अनि।
आजभोलिको त कहाँ पुरै स्पेसल छ नि त नि। अब अहिले त अब सबै कुरो पैसाले गरेर नि। अब नभए हेर्नु त, अब एउटा पहिला त अब यस्तो उयसमा मात्र यहीँ उदी पनि झापामा पनि क्याट्रिनहरू बोलाउँछ। अहिले त अब त्यो उसको कामहरूमा पनि सबै क्याट्रिन बोलाउन थाल्यो। अब सुतैको कामहरू भयो, यस्तोहरूमा पैसा हो, पैसा भएपछि केही गर्नुपर्ने थियो। सहर बजार जस्तो चट्ट गयो, प्याक प्लेसमा जस्तै हो, ट्याक्क बस्यो, खाना सर्भिस हुन्छ, के खाने कसो खाने, कम्तीमा पनि तिनवटादेखि चारवटा आइटम भइहाल्छ अहिले पनि। अनि पुलाउ भयो। अब पानीको सट्टा पहिला पहिला अझ पहिला पहिला टेनहरू चलाउँथ्यो, ट्याङ्की ट्याङ्क भन्ने।
अँ,
अहिले त ट्याङ्क पनि छैन, सिधै कोल्ड ड्रिङ्क्सहरू। त्यो पनि अप्सन छ, कोल्ड ड्रिङ्क्स पिउने हो कि हार्ड ड्रिङ्क्स पिउने हो कि मिनरल वाटर पिउने कि।
अँ,
पानीहरू पहिला कलबाटै पेलेर पनि यहीँ चल्थ्यो झापाकै ठाउँमा पनि।
उम्, उम्,
अहिले त मिनरल बोतल नै सर्भिस,
एकैचोटि।
अनि कोल्ड ड्रिङ्क्स, हार्ड ड्रिङ्क्स यति एक्सपेन्सिभ भयो नि अहिलेको समयमा।
उम्,
सबै हो त्यो, सिर्फ अहिले मान्छेले देखाउनलाई नै धेरै मान्छेले उ गर्न थाल्यो कि, त्यही भएर पनि गाह्रो हुन थाल्यो। पहिलाको तुलनामा अहिलेको जे अब कार्यहरू गर्नु पर्ने तिन डबल त होइन कि, अहिलेको हिसाब गर्ने भनेको यही एक दशकभन्दा पहिलाको कुरा नै गर्ने हो भने तिन डबल त होइन, अहिले त पाँच डबल नै ज्यादा खर्च आउन थाल्यो कि।
उम्,
नर्मल्ली इम्पोर्टेन्ट त्यतिखेर बिहा गर्दाखेरि एउटा बेहुलीको सामान एडजस्ट गर्नलाई सुनहरू पनि सस्तै थियो।
उम्,
अब मैले बिहा गर्दा नै 38,000 मात्र थियो सुन, 2079 सालको कुरो।
उम्,
अहिले भनेको अस्ति त झन्डै 1,70,000 होला, नेपालको सबैभन्दा हाइएस्ट रेकर्ड कायम भएको सुन। अनि अहिले घटेर घटेर अहिले 1,50,000 छ कि कतिको छ
है।
अनि त्यो भयो। अनि अहिले नर्मली खर्च भनेको धेरै नै एक्सपेन्सिभ छ क्या अहिलेको समयमा।
उम्,
अलिकति विकास अब नभए पनि मुलुकमा अब पैसा पनि छ, त्यसै गाह्रो छ हौ, गाह्रो छ।
उम्,
पहिलाको समयमा 5 रुपियाँले काम हुन्थ्यो भने अहिले त्यो 5 रुपियाँको त्यो समयको काम जति हुन्थ्यो त्यति काम गर्नलाई अहिले 50 रुपियाँ खर्च गर्नुपर्छ।
पर्छ।
समय धेरै महँगो छ, पैसा सस्तो भयो।
कम्पिटिसन बढ्यो होइन?
कम्पिटिसन त अब पैसाको भ्यालु नभएपछि अब कम्पिटिसन भयो भनौँ कि के हो गर्नु।
कसले कति गर्ने भन्ने मात्रै छ क्या अहिले।
त्यो जमाना पहिले यहाँ खै हेरौँ न, अब यहीँ यस झापामा आएर मैले जान्दाखेरि 100 रुपियाँमा हाजिरा काम गर्ने मान्छेहरू अहिले साधारण 700देखि 800 पुगिसक्यो।
अँ,
भनेपछि कति चाहिँ इन्क्रिज भएछ त नि। के हो र हो नि भाइ,
दुई कोठे।
अब
चाहिँ के थरीको घर यो? के थरीको घर यता?
कुन चाहिँ यो चाहिँ थाहा भएन, यो चाहिँ उसको अरे नि त। अनि त्यसरी चट्ट खाँदै बस्नु हिँड्दो छुट्टै आनन्द। जिन्दगी यार त्यस्तो दिन गुजार्यो, आजभोलि यस्तो जिन्दगी तडपिराखेको छु। यो के हो म कुरै
आजभोलिको नि ठिकै छ त अनि।
आजभोलिको त कहाँ पुरै स्पेसल छ नि त नि। अब अहिले त अब सबै कुरो पैसाले गरेर नि। अब नभए हेर्नु त अब एउटा पहिला त अब यस्तो उसमा मात्र यहीँ पनि झापामा पनि क्याट्रिनहरू बोलाउँथ्यो। अहिले त अब यो उसको कामहरूमा पनि सबै क्याट्रिन बोलाउन थाल्यो। अब सुतैको कामहरू भयो, यस्तोहरूमा पैसा पैसा भएपछि केही गर्नुपर्ने छ। सहर बजार जस्तो चट्ट गयो, प्र्याक्टिकल यसमा जस्तै हो, ट्याक्क बस्यो, खाना सर्भिस हुन्छ, के खाने कसो खाने, कम्तीमा पनि 3टादेखि 4वटा आइटम भइहाल्छ अहिले पनि। अनि पुलाउ भयो। अब पानीको सट्टा पहिला पहिला अझ पहिला पहिला टेनहरू चलाउँथ्यो, ट्याङ्की ट्याङ्क भन्ने, अहिले त ट्याङ्क पनि छैन, सिधै कोल्ड ड्रिङ्क्सहरू।
अँ,
त्यो पनि अप्सन छ, कोल्ड ड्रिङ्क्स पिउने हो कि हार्ड ड्रिङ्क्स पिउने हो कि मिनरल वाटर पिउने कि पानीहरू पहिला कलबाटै पेलेर पनि यहीँ चल्थ्यो झापाकै ठाउँमा पनि।
उम्, उम्, उम्,
अहिले त मिनरल बोतलमै सर्भिस,
एकैचोटि।
अनि कोल्ड ड्रिङ्क्स, हार्ड ड्रिङ्क्स यति एक्सपेन्सिभ भयो नि अहिलेको समयमा।
उम्,
सबै हो त्यो, सिर्फ अहिले मान्छेले देखाउनलाई नै धेरै मान्छेले उ गर्न थाल्यो कि, त्यही भएर पनि गाह्रो हुन थाल्यो। पहिलाको तुलनामा अहिले जे कार्यहरू गर्नु पर्ने
उम्,
3 डबल त होइन कि, अहिलेको हिसाब गर्ने भनेको यही एक दशकभन्दा पहिलाको कुरा नै गर्ने हो भने 3 डबल त होइन, अहिले त 5 डबल नै ज्यादा खर्च आउन थाल्यो कि।
उम्, आउँछ।
नर्मली इम्पोर्टेन्ट त्यतिखेर बिहा गर्दाखेरि एउटा बेहुलीको सामान एडजस्ट गर्नलाई सुनहरू पनि सस्तै थियो।
उम्,
अब मैले बिहा गर्दा नै 38,000 मात्र थियो सुन, 2079 सालको कुरा।
उम्,
अहिले भनेको अस्ति त झन्डै 1,70,000 होला नेपालको सबैभन्दा हाइएस्ट रेकर्ड कायम भएको सुनको। अनि अहिले घटेर घटेर अहिले 1,50,000 छ कि कतिको छ।
है।
अनि त्यो भयो। अनि अहिले नर्मली खर्च भनेको धेरै नै एक्सपेन्सिभ छ क्या अहिलेको समयमा।
उम्,
मान्छेको देखा अब नभए पनि अब ट्याक्क पनि गाह्रो छ हौ, गाह्रो छ।
उम्,
पहिलाको समयमा 5 रुपियाँले काम हुन्थ्यो भने अहिले त्यो 5 रुपियाँको त्यो समयको काम जति हुन्थ्यो त्यति काम गर्नलाई अहिले 50 रुपियाँ खर्च गर्नु पर्यो।
पर्छ।
समय धेरै महँगो छ, पैसा सस्तो भयो।
कम्पिटिसन बढ्यो होइन?
कम्पिटिसन त अब पैसाको भ्यालु नभएपछि अब कम्पिटिसन भयो भने के हो गर्नु।
कसले कति गर्ने भन्ने मात्रै छ क्या अहिले।
त्यो जमाना पहिले यहाँ खै हेरौँ न, अब यहीँ यस्तो झापामा आएर मैले जान्दाखेरि 100 रुपियाँमा हाजिरा काम गर्ने मान्छेहरू अहिले साधारण 700देखि 800 पुगिसक्यो।
अँ,
भनेपछि कति चाहिँ इन्क्रिज भएछ त नि। माइलीको घर चाहिँ कुन हो भनेको
यहाँ अहिले पनि विदेश गएर बनाइसक्यो है।
यही घर हो नि।
दुई कोठे।
3 तलाको घर भयो।
यहाँ चाहिँ के थरीको घर यो?
हँ?
के थरीको घर यता?
कुन चाहिँ? त्यो त थाहा भएन, यो चाहिँ उसको अरे नि त, जङ्गेको आप्पा।
कुन हो र?
तर म जङ्गे चिन्दिनँ, आप्पाको पनि चिन्दिनँ। जङ्गेको आप्पाको घर हो यो, बन्दै गरेको।
ए, एक तलाको बनाउने रहेछ नि।
होइन, यो अब यसको खै के डिजाइनै निस्केको छैन, कति तला जाने भन्ने कुरा।
त्यही त, यो मेटेरियल हेर्दाखेरि साह्रै माथि नजाला
खै मेटेरियल त अब योभन्दा कति हो त, अब ऊ बिम कसेरै निकालेको छ तल पनि। अब यो ऊ रड, अब पहिलो रड भनेको यति नै जाने हो, अब माथिल्लो थप्नु पऱ्यो, गाँस्नु पऱ्यो।
है, अलिक मोटो जान्छ होइन र?
होइन नि, अनि 8वटा रड, अनि योभन्दा कहाँ हो त अनि रड? जुनै घरमा पनि त 8वटा पिल्लर अलिक सानो छ यो, 10को बनाएर 12को हो, अब 12को बनाएर 14को बनाउँदा पनि हुन्छ, 14को बनाएर 12को हुन्छ। यो फुल हो मेटेरियल, तल बिम कसेर आएको छ, अनि ऊ पनि कसेर आएको छ। अनि 8वटा रडको घर भनेको अनि जहीँ पनि त त्यही त हो नि। अब अलिकति नहुँदा छडा लाउँदा पनि हुन्छ, मान्छेले चारवटाले पनि। बाजेले घर बस्यो। पहिला त यहाँ ठुलो थियो, यो साल त यत्रोमा कार्यक्रम भयो।
होइन, यहाँ चासोक तङ्नाम हुने कहाँ हो?
यही त, यहीँ गरे लिङ्गै यहाँ।
यही ठाउँ हो? अनि यतिमै ठाउँले पुग्छ?
अब पुर्याउनु पर्यो। पहिला त यो बाजेले सबै दिएको थियो नि त, अहिले ऊ भवन बनायो।
ए, त्यो के भवन हो यो?
यो उसको के अरे ज्येष्ठ नागरिकको बाबाले त अनि दान गर्यो नि यत्रै।
यो घर चाहिँ कसको?
मलाई पनि मलाई यो खोलादेखि यति त मलाई थाहा छैन, त्यो पनि अस्ति त्यो खोलादेखि परको नि त्यो आफूले भनौँ मान्छे त चिन्छ, नाम पनि चिन्छ, तर कुन घर हो। अब यहाँ यो त तामाङ छ,